एभ्रिवान, सेवारो हजुरहरूलाई। फेरि पनि हजुरहरूको लागि मैले नयाँ भिडियो लिएर आएको छु। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला, गएर भिडियोहरू हेर्दै गर्नुहोला। I hope हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला है, भिडियो पुरा हेर्नुहोला। हाम्रो घरमा चाहिँ सुँगुरहरू यत्रो यत्रो भएको छ, सुँगुरहरू कति छ, सोझो सोझोहरू पो रहेछ हौ। मैले त यिनीहरूलाई चारो पकाइदिनु पर्ने छ। के भयो त्यो लाटा भएको हँ? घाम तापेर हो। चारो पकाउनु थाल्नु पऱ्यो म चाहिँ सुँगुरलाई। सागो बालिसकेँ। अब म चाहिँ यहाँनिर आलु पखराको बोट थियो, सबै त्यो हिजो अस्तिको पानीले गर्दाखेरि सबै रुखै ढलेर यस्तो भइरहेछ अहिले। यति धेरै शीत पर्छ कि शीतै शीत शीतै शीत, यस्तो साह्रो जाडो छ यहाँनिर। चारो चाहिँ कहाँ खोज्नु होला? यो टनल हो, हामीले यसपालि च्याउ चाहिँ लाएनौँ, अब यहाँ माथितिर जानु पर्यो। बारीभरि छ, तर सिस्नुले पो मेरो हात के साह्रो चिलेको, जहीँ पनि सिस्नु, यता गयो सिस्नु, उता गयो सिस्नु, के साह्रै सिस्नुले त के लाग्यो। अब चाहिँ म चारो खोज्नु थाल्नु पर्यो यहाँनिर। सिस्नो सिस्नुको बोटो सबै काटिदिनु पर्यो, सबै छिटो, जहाँ पनि सिस्नै सिस्नो, सिस्नोले चिलेर हैरान। बच्चाहरूको लागि उसिन्नु आँटेको चारो आएको नि सबै मरिगएर बल्ल। बच्चाहरूको चारो चाहिँ पाकिसकेछ, अब चाहिँ मामुको चारो पकाउनु पर्यो। सुँगुर हेर्दै हुनुहुन्छ? यो पाठाहरूले खासै मजाले चाची छामाले सुँगुर हेर्दै हुनुहुँदो रहेछ। चारो तानेको यो चाहिँ म चाहिँ चारो ल्याउँदैछु। सुँगुर पाल्नु पनि साह्रै गाह्रो।
नक्कली कहाँदेखि आयो? यहाँ।
कहाँदेखि पाउनुभयो आन्टी?
चारो खोजेर आएको।
ए। त्यतिकै।
देवारी।
सिम्बालाई सबैले माया गरेर गरेर हैरान। चारो बोकेर जानुभयो आन्टीहरू। हामी चाहिँ उखुलाई यसरी मल हाल्छौँ। मल हाल्नुहुन्छ कि हुँदैन, तर हामी त्यसरी हालिदिएको। भर्खर रोपेको यो उखुहरू चाहिँ पोहोर मात्रै रोपेको, अहिले यिनीहरू सप्रिरहेको छ, अरू चाहिँ मसिनै छ। खाना रेडी भइसक्यो, अब खाना लागेको। के खाएर मोटाएको भन्नुहुन्छ? कराई डढेर काल्नै भएछ। होइन, चलायो चलायो। मेरो बयरको अचार चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। तपाईँहरूले त लगाइसक्नुभयो होला नि। यसरी लाउँदाखेरि चाहिँ एक वर्षसम्म स्टोर गर्न सकिन्छ, त्यही भएर मलाई त्यसरी नै मनपर्छ। अब यसलाई सेलिसकेपछि बट्टामा लाउनु पर्यो। भारी लगाइदिँदा मान्छे छैन, आफै खन्दै भारी लाउनु पर्यो नि त। सानो सुन्तलाको बोटमा सुन्तला के अरे मल ओसार्दैछु। तपाईँहरू लाउनुहुन्छ कि हुन्न मल? हामी चाहिँ प्रायः वर्षै पछि लाउँछौँ क्या। यहाँ सबै ओसारिसक्नुपर्ने छ मल, बिस्तारै बिस्तारै ओसार्छु। यहाँ माथि चाहिँ कति। आज चाहिँ म यो बारीमा कोपी रोपौँ भनेको, बन्दा कोपी, त्यही भएर मैले मल बोकिरहेको छु। अब यहाँ ए यहाँनिर खाल्डा बनाइसकेँ, के गर्नु, क्यामराम्यान नभएपछि आफै खिच्नु पर्यो। मेरो कोपीको बिरुवा चाहिँ यहाँ छ, सुकी गएको छ, यस्तो छ। मैले कोपीहरू रोपिसकेँ, तर साह्रै मसिनो मसिनो रहेछ कोपीको। तर जाने गरेको, तर बाटो चाहिँ यस्तो अमिलो झारीभित्र हिँड्नुपर्छ कि बाफ्रे। अमिलो झारीले अमिलो झारीले काट्यो। अघि मेरो हालत देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ। छुच्चीले चाहिँ कालीको चाहिँ लानु पर्यो गोबर। काले काली नहाने लात्तीले यहाँनिर। यो डर लागिसक्यो, यतिले पुग्छ होला। हाम्रोदेखि दृश्य देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ है। चाहिँ बिजोग भइरहेछ सुन्तला बारीमा। आलु रोप्नु भएको भेना, कसले रोपेको आलुहरू? भेना, तपाईँहरूको हो कि यो कसको हो यो? कति मजाले सबै तपाईँहरू, हामी त पर गुम्बा गएको नि भेना।
गुम्बा?
अँ ल ल भेना, राम्ररी भिजाउनु ल। गएको गएर यस्तो भइरहेछ। यो चाहिँ बहिनीको घर यतापट्टि। हामी त उयो कोपीहरू रोपेर आएको भर्खर मात्र। सन्चै छौ? तपाईँ घरमै हुनुहुन्छ हौ आन्टी? हाम्रोतिर पनि आउनु ल। ए होइन आन्टी, म भरे आउँछु नि ल।
नानो, हाम्रो कुकुर कहाँ गयो? बाहिरको यहाँ च्यान गाडी त यहाँ के गरेको, पूजा गरेको होला होइन अस्ति?
पूजा पनि गर्छ यहाँ त।
कति धेरै मान्छे गएको यहाँबाट। आँटेको रहेछ 6 गतेदेखि, त्यही भएर बलको लागि अनि प्र्याक्टिस गर्दैछ। हामी चाहिँ माथिदेखि। यहाँ चाहिँ काम गर्ने मान्छेहरू धमाधम काम गरिरहेको, हेर्नु पनि सजिलो हुन्छ हौ। पहिला हामी सानोमा त यस्तोमा होइन दुलो पो बनाउँथ्यौँ बलुवामा, यत्रो यत्रो दुलो बनाएर माथिबाट बङ्की बङ्क उफ्रिन्थ्यौँ क्या, चकचक। अँ, चकचक सानो।